सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारले अनि सम्माननीय मुख्यमन्त्री महोदयले यो क्षेत्रलाई एकदम प्रायोरिटीको रूपमा दिनुभएको छ। यो कुरामा आज तपाईँलाई म जानकारी दिन चाहन्छु। त्यसले गर्दाखेरि आज यहाँका सम्पूर्ण जनसमुदायलाई म यही कुरा राख्न चाहन्छु, जति पनि अति आदरणीय जिल्ला पञ्चायतगण, पञ्चायतगण तपाईँहरू हुनुहुन्छ, तपाईँहरू आफ्नो गाउँ बनाउनुमा तपाईँहरू लाग्नुहोस्। सरकार तपाईँहरूको पछाडि छ, सरकार तपाईँहरूको सधैँ साथमा छ भनेर यो कुरा तपाईँहरूलाई म आज भन्न चाहन्छु। अनि जहिले पनि हामीले काम गर्दाखेरि जनतालाई प्रायोरिटी दिएर काम गरौँ। आरडिडी डिपार्टमेन्टको कुरा गर्नु पर्यो भने जल जीवन मिसनमा जुन जुन ग्राम विकास केन्द्रमा अथवा जस जसको वार्डतिर काम राम्रो भएको छैन, त्यसको तपाईँहरू सम्पूर्णलाई म यहाँबाट अपिल गर्न चाहन्छु, तपाईँहरूले आएर मलाई कम्प्लेन लेखेर ल्याउनुहोस्, त्यहाँनिर म पानी राम्रो बनाइदिन्छु। कुनै पनि काममा खेलवाड गर्नु हामी दिनै छैनौँ भनेर आज यो तपाईँलाई म यो कुरा मन्त्रीको नातामा यो कुरा भन्न चाहन्छु। आज तपाईँहरूले राख्नुहोस्, कहाँनिर तपाईँहरूकोमा पानी आएको छैन, कहाँनिर तपाईँहरूको मुहान छैन, कहाँनिर तपाईँहरूको ट्याङ्की छैन, तपाईँहरूलाई खुला छ, कोही पनि डराउनु पर्दैन। यो कुरा तपाईँहरूलाई म भन्न चाहन्छु। हामी सबैजना हामी जनताको सरकार हौँ, जनताको जे पनि गुनासो छ हामी सुन्छौँ। तपाईँहरूले कसैलाई गर भने अर्को दैलोबाट तपाईँहरूले हामीलाई भन्नु पर्दैन, तपाईँहरूले सिधै हामीलाई भन्नुहोस्, हामी तपाईँहरूको काम गर्छौँ। यो कुरा तपाईँहरूलाई म भन्न चाहन्छु। सरकारले आफ्नो तर्फबाट भरपुर काम गरिरहेको छ, तर कतिवटा कुरो तपाईँहरूलाई पनि आफ्नै कुराले गर्नु मन छ भने तपाईँहरूले गर्नुहोस्, सरकार तपाईँहरूको साथमा छ भनेर मैले भन्न चाहेको यो कुरा तपाईँहरूले क्लियरली बुझेर जानुहोस् भनेर म तपाईँलाई विनम्र बिन्ती गर्न चाहन्छु। यसमा मिसअन्डरस्ट्यान्डिङ हुनु हुँदैन। आज कसैले कुनै काम गर्दैछ भने, आज नानीहरूले पढ्दैछन् भने के नानीहरूको काम खालि पढ्ने मात्रै हुँदैन। आज यहाँ यति राम्रो नृत्य उहाँहरूले प्रस्तुत गर्नुभयो, त्यो उहाँहरूको को करिकुलर एक्टिभिटिजमा आउँछ। सरकारले आफ्नो काम गरिरहेको हुन्छ। त्यस्तै पाराले पञ्चायतगणहरूले अथवा कसै पनि सामाजिक संस्थाहरूले उहाँहरूले आफ्नो काम गरेको हुन्छ, सोसियल सर्भिस गरेको हुन्छ। यसलाई सोसियल सर्भिसको नाममा तपाईँहरूले काम गर्न सक्नुहुन्छ भनेर यो कुरा तपाईँहरूलाई क्लियर राख्न चाहन्छु। यसको लागि सरकार तपाईँको लागि साथमा छ। हामीले सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस गोले सर जस्तो नेता पाएको छौँ। उहाँको मन हृदय एकदमै ठुलो छ, हृदय छ। उहाँको सोच, उहाँको विचार आज तपाईँ हाम्रो सिक्किमलाई राम्रो बनाउँ भन्ने जुन विचार छ, त्यसमा तपाईँ हामी सबैजनाको पनि एउटा योगदान हुनुपर्छ भनेर म तपाईँलाई भन्न चाहन्छु। आज सिक्किममा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार जब 2019देखि यता बन्यो, त्यहाँदेखि यता सिक्किममा सबैभन्दा राम्रो कुरा के भएको छ भनेर मलाई लाग्छ भन्दाखेरि आज सिक्किममा सबैजना एक भएर सिक्किममा बसेको छ। यहाँ कुनै जात, कुनै जातको, कुनै धर्मको लडाइँ छैन। हामी सबैजना सिक्किमे हौँ भन्ने आज एउटा सन्देश गाउँ गाउँमा, बस्ती बस्तीमा, सारा सिक्किममा गएको छ। त्यस कारणले गर्दा आज सबैजना एक भयो भने, एक मिल्यो भने यस्तो खालको डेभलपमेन्टहरू हुन्छ भन्ने यहाँ प्रमाण भएको छ। यो कुरा तपाईँलाई म राख्न चाहन्छु। क्षेत्रलाई एकदम प्रायोरिटीको रूपमा दिनुभएको छ। यो कुरा म आज तपाईँलाई म जानकारी दिन चाहन्छु। त्यसले गर्दाखेरि आज यहाँका सम्पूर्ण जनसमुदायलाई म यही कुरा राख्न चाहन्छु, जति पनि अति आदरणीय जिल्ला पञ्चायतगण, पञ्चायतगण तपाईँहरू हुनुहुन्छ, तपाईँहरू आफ्नो गाउँ बनाउनुमा तपाईँहरू लाग्नुहोस्, सरकार तपाईँहरूको पछाडि छ, सरकार तपाईँहरूको सधैँ साथमा छ भनेर यो कुरा तपाईँलाई म आज भन्न चाहन्छु। अनि जहिले पनि हामीले काम गर्दाखेरि जनतालाई प्रायोरिटी दिएर काम गरौँ। आरडिडी डिपार्टमेन्टको कुरा गर्नु पर्यो भने जल जीवन मिसनमा जुन जुन ग्राम विकास केन्द्रमा अथवा जस जसको वार्डतिर काम राम्रो भएको छैन, त्यसको तपाईँहरू सम्पूर्णलाई म यहाँबाट अपिल गर्न चाहन्छु, तपाईँहरूले आएर मलाई कम्प्लेन लेखेर ल्याउनुहोस्, त्यहाँनिर म पानी राम्रो बनाइदिन्छु। कुनै पनि काममा खेलवाड गर्नु हामी दिनै छैनौँ भनेर आज यो तपाईँलाई म यो कुरा मन्त्रीको नातामा यो कुरा भन्न चाहन्छु। आज तपाईँहरूले राख्नुहोस्, कहाँनिर तपाईँहरूकोमा पानी आएको छैन, कहाँनिर तपाईँहरूको मुहान छैन, कहाँनिर तपाईँहरूको ट्याङ्की छैन, तपाईँहरूलाई खुला छ, कोही पनि डराउनु पर्दैन। यो कुरा तपाईँहरूलाई म भन्न चाहन्छु। हामी सबैजना हामी जनताको सरकार हौँ, जनताको जे पनि गुनासो छ हामी सुन्छौँ। तपाईँहरूले कसैलाई गर भने अर्को दैलोबाट तपाईँहरूले हामीलाई भन्नु पर्दैन, तपाईँहरूले सिधै हामीलाई भन्नुहोस्, हामी तपाईँहरूको काम गर्छौँ। यो कुरा तपाईँहरूलाई म भन्न चाहन्छु।